आइसकेछ है हाम्रो यहाँ।
हेलो गाइज, हामी ब्याक अगेन नयाँ ठाउँबाट। को आयो यहाँ?
मेरो माम खाने दिन आउँदैछ।
को आयो? ल हामी अब यता हेर्न जाऊँ। को आयो यहाँ?
को मामा? मामा नारायण गर्नुपर्छ छोरा, गर्छु बाबा, दर्शन गर्छु। दर्शन मामा भन्नु पर्यो कि? कस्तो ज्ञानी मामा भएछ अब।
नमस्कार। आर्मी डेलका डनहरू आउनुभयो यहाँ।
के हो यस्तो छ त स्वागत गर्ने कुरा हो। ए ल धन्यवाद।
कस्तो भयो ड्राइभ? कस्तो छ ढाड?
ढाड बाङ्गिरहेको छ त्यो।
यता आउने हो नि त। अँ के चिसो। ल है गिफ्ट है, गिफ्ट आयो है गिफ्ट।
के होला त त्यो? आमा भगवान्जीको माला लगाउँ लगाउँ लगाउँ, लगाइदिइहाल्छु। खै त ढोग्छु यहाँ। तपाईँहरू भएर के हो? तपाईँहरू भएर के? ल यो निकालिदिउँ ल।
अर्को बच्चामा मान्छेले खानेकुरा होला भने मक्ख भएर खोलेको थियो, उसलाई त्यसो भए खासै मतलब छैन, खानेकुरा मक्ख हो नि त।
यो कृतिका जस्तो के?
मैले त होइन, म जस्तै। वा भोलिको लागि रेडी भयो।
यो कसले? यो चाहिँ ठुमाले काटेको चाहिँ आमाले है।
अर्कोचोटि चाहिँ सुनको दिशा हुन्छ।
ल के होला त अब?
दुईटा छ, दुईटा।
रियाक्सन।
त्यो चाहिँ लुगा, लुगाको के मतलब हो? अब चाहिँ खतरा नि फेरि। Thank you भन्नुपर्छ है। Thank you. Thank you.
के रहेछ साना?
को thank you भने?
भन्छ। भन्छ के?
त्यो देखाएछ त मलाई कस्तो हुँदैन हेर।
के हो यो?
रुमी।
रुमी हो?
ऊ पनि हो, कलर चिनाइछ त।
कुन चाहिँ रुमी, कुन चाहिँ
के पप फ्रम टिमु त होइन नि?
होइन,
फर्स्ट
टी-सर्ट त छ यस्तो, त्यस्तो टी-सर्ट मात्रै लाउँछ।
फर्स्ट टाइम देखा मैले यो कुरा।
साथी व्रत नै गरिदिने अहिले। सामान अलिक धेरै निकालेको थियो।
क्या हो?
मैले यसको क्याटलग खै त कस्तो बनाउने हो? क्याटलग चाहियो नि।
एसीमा बस्दा धेरै पसिना आइरह्यो। एसीमा बस्दा धेरै पसिना आइरह्यो मलाई।
पसिना चिसो भयो म।
यो निरज दाइ त मर्ने हुनुभयो यार, जाडो गर्मी भयो, गर्मी भयो।
पहिला आर्मीतिर बसे, आर्मीबाट चिसो चिसोबाट
कामदारहरू काम गर्दै हुनुहुन्छ यहाँ।
मेरो टाँका लगाएको ठाउँ पुस्यो भने गाइजहरू के गर्ने हो?
ठाउँ पुस्यो भने फेरि फिर्ता राखिदिनु।
ए कान्छी नगर त।
केही हुँदैन भन्छ।
सुतेर नगर भन्दैछु मैले।
होइन, मिलेर गरे हो कि?
एकचोटि यस्तो टाँका लगाएको ठाउँमा ड्रेसिङ गर्नुपर्ने भन्यो होला है।
आमा, त्यो त बाँकी हो। के भने थाहा? मेरो स्टिचेस लाग्यो होइन, त्यो त कस्तो राम्रो आमा।
यो कोठो त सुटकेसै सुटकेस
यो होला कि क्या हजुरको सानो?
हामी त उ त्यसमा।
हो?
उ त्यसमा हामी त।
ए हजुर, यहाँ होइन, यहाँ त गर्मी हो कि यहाँ उता चिसो।
यहाँ त चिसो छ उ त्यो कोठामा।
धेरै ठुलो हो क्या हो?
छैन छैन।
छैन कि चेन छ, कसरी ठुलो हुन्छ?
लेन्थ के लेन्थ?
अलि लामो नै जस्तो लाग्यो।
होइन।
गाउन त लामै लाउनु।
त्यत्रै लाउनु त हो नि लामो। दिदी यार।
छातीमा पो ठिक हुन्छ कि हुँदैन? यहाँ आउँदा
तर होइन, त्यो उसले गर्दा चेनले गर्दा ठिक हुन्छ। हाल त केटी पेट ठुलो छ नि त।
गाउनै ठिक।
अँ, बच्चाहरू राम्रो हुँदैन कि। ओहो, कस्तो राम्रो देखेको छ मान्छेलाई।
त्यो भित्रको लुगाले हो।
अन्त भित्रको
ठिक्क हुन्छ।
भाइ उठ।
छ नि त त्यहाँ मान्छे छ।
भाइ
ए अलि सानो भएछ नि।
ओ हो, सल पनि रहेछ।
दिदी हेर्नु।
कस्तो राम्रो थियो, राम्रो भएछ है।
राम्रो भयो।
नाइस ल नाइस, मन पऱ्यो सर, मन पऱ्यो। म त खोलेर ढल्लो लगाइसकेँ।
अझ झिकिसक्यो तिमीले त्यहाँबाट।
ल निकाल्नु।
आहा के के छ त हो यहाँ ल।
निरज ब्रो
आहा कस्तो राम्रो, यो हामीले लाउने हो, भोलि यो लाउने हो।
हो, त्यही हो साडी। हो त्यही हो,
अँ नाइस नाइस, ल भोलि लाउँला। राम्रो लाग्यो, कस्तो राम्रो रह फोटोमा देख्नु यो मेरो होइन, ए यो मेरो हो।
मगाएको कि त्यो तपाईँको हो।
वा
कति हल्ला गरेको बाबु उठिसक्यो।
उठ्छ त्यो
हामीले हल्लाएर उठाइदिन्छ होला। के छ अरू यहाँ? यो के हो यो?
त्यो त भिनाजुको औषधि
ए भिनाजुको औषधि,
प्रेग्नेन्टले
प्रेगाब्लिन
प्रेग्नेन्ट लेखाएको छ अरे। यो त मेरो होइन होला।
हो। त्यो मम्मीले भन्नु थियो नि,
ए यही हो, मलाई मैले पहेँलो पहेँलो पठाएको छु भने ए बिचरा मेरो आमाले पठाइदिएको न।
एउटा पठाउनु भएछ होइन।
त्यस्तो रे।
अनि त्यसपछि म यही लगाइदिनु भोलि दिदी।
के दिलाउनु त अब?
यही चाहिँ लगाइदिनु,
सिधै छ अर्को पनि हेर त तिम्रो लुगा, यहाँ हेर न पहिला।
कति हो गिफ्टै गिफ्ट।
यही चाहिँ राम्रो हो नि त, यो चाहिँ राम्रो।
आम्मामा कति राम्रो कलर।
वा कस्तो राम्रो। फेरि आमालाई यस्तो किन्न आउने, मेरो ढङ्गले भ्याउँदैन यस्तो।
दसैँ
विशेष धन्य।
ओ my गड, कान्छी यहाँ त भरपुर छ त, चाँदी नै चाँदी।
बा।
त्यो मेरो हो है उयो।
कस्तो तस्करी भयो सामान।
दिदी यो त मम्मीले नाम लेखेर पठाएको है यहाँ बाबै,
शिवांशी
आमाले पठाइसकेको हो।
हजुर,
यो चाहिँ मेरो हो क्या,
अलिक सानै हुन्छ कि यो, तर यो चाहिँ राम्रो बनाएर रहेछ, मलाई राम्रो लाग्यो। त्यस्तो नै ऊ छैन है। यो अर्को यो सेतो के हो यो फेरि?
सानीको हो यो पनि।
ए मेरी आमा कति लुगा हो यो, कति लुगा हेर त त्यहाँ।
यो चाहिँ ज्याकेटै छ।
त्यो दिदीले भन्नुभएको थियो, दिदीकै हो मम्मी, त्यो मेरो होइन।
यो चाहिँ
त्यो पनि सानैकै हो।
यो पनि भोलि निकालौँ, आमाले भोलि चाहिन्छ।
अँ
यो पनि निकालौँ।
मामुले
म त ढल्छु कि क्या हो।
कस्तो राम्रो कलर। कति राम्रो
आहा कस्तो राम्रो, हाम्रो अब यस्तो पाउँछ त हजुरको।
है, कस्तो राम्रो।
हजुरको हो।
यो शिवांशीलाई मात्रै गिफ्ट छ त।
अब उयो झोला खोल्नु फेरि।
कस्तो राम्रो।
ओहो
ल यो पनि
ल यो चाहिँ
हजुर
आमाले दियो।
छानेर लानु पाइने, छानेर।
खाने जोडीको जोडीको। ओ आमालाई thank you भन्छु त।
हेर न, मैले लिएर आएको भोलि लाउनु।
राम्रो कलर देखाएको
अब हिलाउनु सक्दिनँ अनि के गर्नु।
कस्तो राम्रो। ओ यस्तै
पाउजु होला, कुत्तो पनि छ। हेर्छ त छोरा
त्यसको कुन चाहिँ रहेछ होइन?
यो छाने है मैले छाने ल, मैले छाने ल।
राम्रो छ।
Thank you आमा, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
भयो भयो ल। यो पनि राम्रो छ,
यो कलर मैले लाएको थिइनँ नि त, त्यही भएर यो निकालेको कि मैले। वा कस्तो राम्रो, आहा राम्रो रह ल है।
राम्रो छ।
साह्रै राम्रो है।
तपाईँले छान्नु भयो?
धेरै धेरै धन्यवाद, तिमीले छोरो पाएको भएर म पनि आउन पाएको है।
हजुरले सामान ल्याउन पाएको,
पाएको
साथी यो तिमीले हाल्नुपर्छ है छोटो
होइन यो त हाल्नै पर्छ है।
होइन त?
हो धन्यवाद हो ल है।
मेरो बुहारीले छोरो नजन्मे भए म आउन पाउँदैन थिएँ होला, यो नि ल्याउन पाउँदैन थियो होला।
तपाईँ ल्याउन पाउनुहुन्न थियो हजुर।
यहाँ सबै दिदी छ है तपाईँको। यो चाहिँ मेरो छोरोको है।
के छ मेरो अर्को? मम्मीले त्यो कतिवटा पठाउनु भएको छ?
गाइस यो चाहिँ बिफोर हो है, मेकअप बिनाको हो, भोलि आफ्टर देखिन्छ नि
कपाल जगेडा यस्तो
कस्तो राम्रो देख्ने कि लाइटमा त।
कस्तो दामी आउँछ।
मन लगाएर देखाउँ ब्लाउज, मलाई कस्तो देखाउँ देखाउँ लाग्यो, मेरो ब्लाउजै मिले छैन के।
देखा लेखा लिएर लेखा।
यो बिफोर हो, भोलि आफ्टर चिनिन्न नि फेरि।
आफ्टर
ए नाप्ने यसरी ल्याएर कसरी नाप्ने मान्छे उयो हो नि त, हामीले चाहिँ यस्तो गर्नुपर्छ।
होइन त्यहाँ खिप लाउ खै। यो बिफोर हो है, ऊ आज नराम्री देख्ने होइन।
राम्रो देखेँ।
तपाईँ त यहीँ घुरिरहनु भएको।
म त यहीँ घुरिरहेको बिहान 4 बजी उठाइदियो अनि 3:50मा।
के गर्नु भएको यसो हेर त।
साथी त कति 3 3:30मा उठ्यो।
त्यो आमा हो र मासु जस्तै भयो।
होइन उसलाई त कहीँ जानु पर्यो भनेपछि त ऊ त
मलाई निदाइरहनु भएको थियो, नानीले आएर उठाउनु भयो कि।
भित्र गएर सुत भने सुत्ने भयो,
हुँदैन भयो, त्यसमा अट्दैन होला।
ऊ त्यो कराईमा के सेतो कराईमा है।
राइस कुकरमा, प्रेसर कुकरमा, सरी।
राइस कुकरमा मासु राइस कुकरमा भयो नि।
अलि राम्रो हुन्न होला त्यो।
स्ट्रबेरी दिदीले यहाँ काम गर्दै हुनुहुन्छ। यो सबै युट्युबमा जान्छ। स्ट्रबेरी दिदी फेमस अब युट्युबमा
ओ भाइरल अब नानी त
भाइरल। अब
यो पनि गोलै रहेछ र पो मैले स्क्वायर होला भनेको थिएँ।
तेरो आँखा कस्तो थियो हेर्दै स्क्वायर छैन भन्ने थाहा हुन्छ नि।
होइन यो मगाएको
मलाई केही लाग्दैन है, मलाई खाने मात्रै लाग्छ।
ओइ कतापट्टि राख्ने हो ब्याकड्रप, यता कि यता?
यता यता
यता ए
अनि यो त कस्तो राम्रो त आमा, यस्तो त मैले नै बनाउनु पर्ने छ होला।
गहनै गहना यार, कति धनी हो यार।
हजुर
केही छैन हाम्रो त।
त्यही त।
हाम्रो हजुरआमा हजुरबा नै गरिब परेर कहाँबाट परेको। म माइजूले गर्दा एनमा ए
मेलबर्नबाट इम्पोर्टेड मान्छे आउनुपर्छ यहाँ,
खतरा।
डेकोरेसनको लागि
हामीले पैसा तिरेर हायर गरे है उहाँलाई।
पैसा तिरेर चाहिँ होइन ल।
पैसा लिन बाँकी छ है।
निरजलाई तिर्नुहुन्छ भोलि पर्सि पैसा कमाएपछि के
के कसलाई?
सेलेक्ट गरेर आउँछ।
उसलाई तिर्न सक्ने?
म पछाडि छु ल, चिट्ठा पार्नु होला मलाई।
बिहाइन्ड हेर्दा नि पऱ्यो मान्छेले।
त्यहाँ माथि चढेर त्यहीँ पुग्यो कि
गएको त्यही भएछ।
होइन? त्यहाँ माथि चढ्यो होइन अनि त्यहीँ पुग्यो कि त्यहीँ नि पुग्यो होइन क्या?
पेपर टाल्ने हो।
होइन किला हो क्या त्यो फोटो झुन्डाउनेवाला,
ए
सिधा खान्छ नि त बाङ्गो त।
त्यही भएर म ठोक्छु भने कि मलाई थाहा नि त
यो पनि हो।
ओए घर साउनीलाई देखेँ के
होइन यो मात्र
घर साउनलाई धेरै
भयो भने पनि
कहाँ खोल्ला यो के गर्ला भन त पहिला मलाई।
पर्दा टाङ्नलाई के काठमा घर साउनलाई बस्छ।
मेरो फन्चाइदियो है।
यो खालको यता नराख्ने खाला जस्तो त हुने के काम हामीलाई काम।
बाउनी यता कहाँ गयो त पोखरी खोल्यो है दाजु।
हेर्नु यहाँ।
बाउलाई थाहा कि देऊ न।
विनाश त पहिला पहिला जमिन बेच्न जानुहुन्थ्यो अरे त अनि।
ऊ ल यहाँ प्रो है प्रो।
ल विनाश निरज दाइ यो चाहिँ फेरि सुनाउँदैन है।
भिनाजु ढाड फुस्केला है फेरि अलि।
कहाँ बिगारिसकेको छ यार।
त्यहाँ बिगारिसक्यो भन्दा आफूले
कति कति सुते रहेछ त यो त।
खै आफूलाई चाहियो सुते हो। खुले अँ भैया चटपट बनाएको ट्याक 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 होइन। अँ एउटा खुट्टामा अझै ब्यालेन्स हेर, त्यहाँ ब्यालेन्स बाउन बाजेको।
भिनाजु त्यस्तो आउँछ नि त बातमा हिँड्नु
त्यो त पहिला पहिला बेच्न जानुहुन्थ्यो नि भिनाजु है।
बातमा हुन्छ भिनाजुको हरेक बानी।
तपाईँले त्यही गणेश थानमा भिनाजु उयो बेच्दा बेच्दै भेटाएको होइन?
बेच्दा बेच्दा भेट्टाएको अरे।
बेच्दा बेच्दै लप पऱ्यो हो।
ओए
ए भन्नु मैले
यो त अति नै गरे।
ए होइन रहेछ।
उहाँ हुनुहुन्छ त्यसरी भेट्टाएर बिहा गर्ने
होइन माछा खोज्छु।
उहाँलाई काटेर अझै लामो बनाइदिनु मिल्दैन?
फेरि धेरै पातलो पनि
हो। उज्यालो भयो यार
त्यसमा जोड्नु पर्ला नि त हो।
माथितिर चाहिँ नला है।
एकातिर उ गर।
घर ल
कस्तो हावा चलेको।
ओहो
खोल्नु
ओहो ओहो
यस्तो हावा चलिरहेको घर छ भन्नु।
यहाँ त पुरै डाँडा काँडा देखिँदो रहेछ त्यहाँ, हिमाल मात्रै देखिन बाँकी छ।
डाँडा काँडा आमामामा पुरा हिमालमा घर रहेछ यार। बहिनीको त 1 मिलियनको
तिमीहरूले मलाई अन्डर एस्टिमेट गरे हो।
फुटबल ग्राउन्ड नै छ यहाँ पछाडि हेर्नलाई।
त्यही त।
माथि राख्ने क्यारे है यो टक्करलाई
हुन्छ हुन्छ हो, गुड आइडिया।
है।
निरज दाइ हेल्प त्यसलाई माथि राख्नलाई उसले भन्न सक्दैन।
के
टेबल
भिनाजुलाई त भन्न मिल्दैन।
उहाँले 6000 तिर्नुभएको अरे ट्याक्स,
के गर्यो ल ल मलाई त आएर ट्याक्स
यो नेपालमा पुऱ्याउनु पर्छ यो भिडियो।
$6000 तिर्नुभएको ट्याक्स।
अस्ट्रेलियन डलर है,
6 लाख 6 लाख
नेपाली।
ए हजार डलर भन्ने क्या नेपालीमा 6 लाख त उहाँले
ए 6 लाख
त्यो त थोरै हुन्छ, त्यो त पछि तिरेको वाला हो के,
ट्याक्स तिर्नुहुन्छ।
उहाँ त नि पछि तिरेको त नि, त्यो त सुरु त्यो तिरेको भनेपछि त्यो मात्रै हुन्छ नि।
दस धेरै है।
यो सुरुमा स्यालेरीमा काटेको ट्याक्स त त्यो तिरेकै होइन नि, त्यो त एड अन पो हो त, पछि हुन्छ नि।
त्यो त एडन।
मेरो अकाउन्ट नम्बर पठाइदिन्छु कि अटेन होला हल्का।
मेरो नम्बरमा पठाइदिने हुन्छ, उसैकोमा जान्छ।
तिमी पठाउँछौ यहाँ।
मैले घरमा तल्ला थप्नु थियो कि दिदी।
यो त घर बोलाएर मान्छेलाई मार्न जत्तिकै गरे जस्तो भयो त, यो त दबाब भयो त।
ल ल ल
ल ल झुन्डाउ।
उहाँको चाहिँ कति 55 कि 60 डलर प्रति घन्टा हो उहाँको। अर्को हप्तादेखि जाने।
सबै गरी त हामी रहेछ।
गरिबहरूको अनुहार हेर्नुहोस् यता छ।
यहाँ घर किने, यहाँ घर
यी
मेलबर्नमा नयाँ नयाँ घर कसले किनेको?
म कसरी चढ्दैन त?
हामी त पुरानो किन्न नसकेर।
स्टेजमा त चढ्छु।
किन्न नसकेर 9 लाखको घर त म नै किनिदिन्थेँ।
सोफामा चढ्यो भने
त्यस्तो गरिब त म पनि हुन चाहन्छु।
यहाँ हामी दुर्घटना निम्ताउने
छ यो त लिएर आएको सबै व्यवस्था छ कि साथी, तिमीलाई केही चाहियो भने भन मलाई।
मुसुरीको डाँडाबाट सुनाउनु रहेछ।
डाँडा काँडा पहाड सब देखिन्छ यहाँबाट।
के ल मलाई अब के
यो माइक त्यसले त्यो
यो आठमा
फेरि चढायो यार
चढा होइन होइन,
मलाई देखाउनु, म हाल्दै गर्छु नि होइन।
निकाल्ने।
यसलाई चाहिँ यहाँ समातेर बस्छ ल, यहाँनिर ल, टक्कै यहाँनिर
उहाँको लाइट ड्युटी भएर हामीले लाइट राख्ने काम थियो।
उहाँको ढाडले हेर्ने छ, त्यो लाइट ड्युटी मात्रै गर्नु।
जति भयो भएन होइन,
ए अँ आयो आयो।
मेरो चाहिँ
आएन।
खै
कहाँ चाहिँ यसै गरी हो?
त्यसरी नै हो, तर होइन कि होइन पहिला त्यो ऊ लगाउने के अरे रेड कलरको ऊ लगाउने, ड्रेप लगाउने, त्यसपछि हेर्ने कि कसरी सुहाउँछ।
त्यस्तोमा केटाहरूलाई सोध्ने होइन कि? बत्ती बल्यो, झललललललल। लाइट ड्युटीमा भएको मान्छेले लाइट हालेर सक्नुभएको छ यहाँ।
अब के गर्ने हो?
अब गोलो
यो दुईटा दिदी बहिनी मिलेर मेरो बुढीको उस गरिरहन्, कुरा काटिरहन्। एउटाले चिनी खोजिरह्यो, अघिसम्म र सुगर ल्याउनु भएछ भन्दै थिए।
फुट्ला नि फेरि
होइन हुँदैन त्यो, अलिकति उस भएको चाहिन्छ कि अलि लुलो ठाले चामल टाइपको।
के चामल टाइपको
यसरी के हो?
दुइटै।
यसरी एउटा लिएर जाने होइन, अनि
तिमी आउँदैनौ नानी, तिमी यत्री हौ।
मोटै बनाउने के हेल्प
यता हेर त,
यसले थम्काइदियो यो एक्सटेन्सन जस्तो लाग्छ।
ओ वाह, खतरा देखिँदो रहेछ र यसबाट नि।
म अस्ट्रेलियाको डन हो भनिदेऊ न। डन बनिन्छु डन।
यहाँ त ठुलै चाहिन्छ होला, यस्तो निकालिदिनु पऱ्यो भन्न खोजेको कि फुल भुजा छैन गाइजहरू, किन्न जानु पर्यो त्यसो भए। भुजा र काँक्रो त ल्याउनै पर्यो बुढो। प्लिज
यहाँले चटपट बनाउँदै हुनुहुन्छ।
बनाउनुहोस् त यहाँ नङले काटेर बिचाउन सक्नु।
उहाँको नङ आज एकदम उस छ, त्यही पनि उहाँले चटपट बनाउन थाल्नुभयो।
अब भाइ
उहाँले नङको कुर्बानी दिएर, अब त्यहाँ नङ पऱ्यो भने छुट्टै कुरा।
अड्केर चोकिन्छ।
ए पख न, हाम्रो पनि छ त। ल ल दिदीको नङ छ, त्यही भएर अलिकति हुँदैन र। पकवान आइसक्यो यहाँ, बाबुको पनि छ यहाँ।
ल है त, अब म
ए दिदी यता आउनुहोस् ल दिदी, यता आउनुहोस्, भाइसँग आउनुहोस्, त्यो लिएरै आउनुहोस्।
दिदी
ए खान हो।
प्रेग्नेन्सी त थाहा छैन मलाई भन्दै भाइ।
ओ नाइस,
सही सही सही,
मेहनत, कडा मेहनत,
एकछिनमा गरिदिएँ हामीले त
खतरा हो
होइन।
हो।
अब सुताउ सबैजना
छोरा पाउनु मात्रै टाइम लाग्यो।
छोरा पाउनु मात्रै टाइम लाग्यो मलाई, अरू त म सही छिटै गरिदिन्छु कि।
अँ सधैँ साथी के गर्दैछौ भनिदेऊ।
माइजू त अरू नि माइजू
नेपालको बुढी माइजू नि भेटाइदिनु न त एकचोटि।
बुढी माइजू। अब त्यो त तेरो काम हो, मेरो त बातको बात छैन। त्यो मेरो बातको बात छैन, मेरो ठुलो मामुलाई थाहा छैन भन्थ्यो। मेरो ठुलो मामुलाई केही थाहा छैन भन्थ्यो। यता हेरिछु नि, यता ए चुन्टे क्यामेरा।
आइ अँ अँ
एकछिन एकदम बिजी छु ल।
बहिनीले माला बनाउँदै हुनुहुन्छ अब।
के
बहिनीको मेहनत हेरौँ।
छोरोको लागि बुढो, तिमीलाई त लागे पनि थिएन होला यस्तो ट्यालेन्टेड केटी बिहे गराएको छु भनेर। हेर है यहाँ लास्टै ट्यालेन्टेड हो म त फेरि।
जेमा पनि फिट
मम्मी नेपाल गएर भन्नु होला है त्यहाँ
म भनिहाल्छु।
के भन्ने,
मेरो कान्छी बुहारी त यस्तो खतरा।
कान्छी तर एउटा कुरा मिस गर्नु हुँदैन नि फेरि, त्यो उसको तलपट्टि यहाँ
के
क्रेडिट लिन आयो, क्रेडिट लिन।
एउटा हुनुपर्छ नि, यहाँ गइसकेपछि यहाँ एउटा अर्को हुनुपर्छ, फुल हुनुपर्छ, दुईवटा मात्रै हुनु हुँदैन कि यहाँ गएपछि यहाँ एउटा हुनैपर्छ।
फुल हुनुपर्छ भनेर।